टेलिभिजन।
अध्यक्ष दुर्गा तिवारीलाई पनि यही अमरबहादुर राणाले नै गोली प्रहार उसलाई लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। लोप्साङ लामा, सोम तामाङ भन्ने लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो घटना उसले स्वीकार गरेका छ। यसको साथसाथै यो अमरबहादुर राणा, कालु भन्ने अमरबहादुर राणा जुन भुपु आर्मीको भगोडा पनि हो, त्यसले 73/12/29 गते यो गौशालाको जिम क्लबमा यो गुन्डा नाइके दावा लामालाई गोली हानेको थियो, त्यो पनि यसले चाहिँ स्वीकार गरेको छ।
टेकु अपराध महाशाखा।
त्यसकारण यो तिनवटा घटनाका अपराधीहरू हामीले यिनीहरूलाई अपराध महाशाखा टोलीले धेरै पहिलेबाट पछ्याइरहेको थियो, यिनीहरू भाग्न सफल भइरहेको थिए। तर विशेष सूचनाको आधारमा झापा जिल्लाको काँकडभिट्टा एरियाहरूमा चाहिँ उनी लुकी बसेको जुन हामीले गोप्य सूचना प्राप्त गऱ्यौँ, त्यसपछि उनीहरूलाई हामीले पक्राउ गरेर यसलाई ल्यायौँ। अब यसलाई अनुसन्धान पश्चात हामी फैसला कार्यान्वयनको, यिनीहरू फरार अपराधीहरू हुन्, फैसला कार्यान्वयनको लागि हामी भोलि सम्मानित जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउँछौँ। यसै भन्न सकिँदैन को भन्ने कुरा, त्यो विषयमा पनि हामी बुझ्दैछौँ।
त्यो तिनैजना सँगै ग्रुपको हो कि? सँगै समातेको हो कि फरक फरक ठाउँबाट समातेको?
यिनीहरू तिनटै यिनीहरू चाहिँ एकै स्थानबाट काँकडभिट्टाको छेउछाउबाट पक्राउ परेको लुकी छिपिरहेका अवस्था।
यिनीहरूको पछिल्लो योजना चाहिँ फिरौती माग्ने र गर्ने भन्ने थियो कि त्योभन्दा बाहेक अरू कुनै थियो?
यिनीहरूको त थियो, यिनीहरूको वहीँबाट फोन गर्ने, फोन गरेर कसै मान्छेलाई लिन पठाउने र मुख्य कुरा फोन गरिसकेपछि केहीले चाहिँ हामीलाई जानकारी गराउनु भयो, केही जसलाई यिनीहरूले फोन गरेका थिए त्यो हामीसँग छ प्रमाणको रूपमा, र केहीले अधिकतम धेरैले चाहिँ जानकारी नै नगराउने फोन गरेपछि है, पछि मलाई केही हुन्छ, व्यक्ति के हुन्छ भन्ने डर नगर्ने। तर पछिल्लो चरणमा चाहिँ अहिले सबैले जानकारी गराइराख्नु भएको छ, हामीलाई गराइराख्नु भएको छ। त्यस विषयमा हामीले अनुसन्धान गरिरहेका छौँ।